हेलो हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ के को भिडियो छ भने आज चाहिँ हामी माइत जान लागेको, माइत ससुराल। अनि पानी परिरहेको छ के साथीहरू। अनि अनिल राईसँग जाऊँ भनेर अनि रेडी भइसकेको थियौँ हामी चाहिँ, एक्कासी पानी आयो। अनि आज चाहिँ कस्तो मौसमै बिग्रेको छ के कपडा भेस्ट पनि ल्याएको हुन्छ नि ल्याउनु भएको।
भेट लिएको त।
अनि आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पुरै पानी परिरहेको छ, के गर्ने गर्ने हो है। मौसम यस्तो छ, जाने कि नजाने कि भनेर बेधारमा भएर बसिरहेको छौँ। पानी रहला जस्तो पनि छ, रहँदैन जस्तो पनि छ, धुम्म भइरहेको छ, के गर्नु गर्नु। अनि हामी चाहिँ आज गएर भोलि फेरि फर्किहाल्ने गरी जाँदैछौँ दुईजनै। अनि घरमा चाहिँ अरूलाई अराइराखेर जाँदै गरेको, पानीले डिस्टर्ब गर्यो साथीहरू। ल साथीहरू, यस्तो पानी परिरहेको छ, हामी चाहिँ पुरै रेडी भइसकेको थियौँ, के गर्ने गर्ने, पानीले पुरै डिस्टर्ब गर्यो। यस्तो बाटो पनि हिलो हुने भयो, कसरी पुगेर आउने होला। यस्तो मौसम त अँध्यारो न अँध्यारो भइरहेको छ, दिउँसो त राम्रो थियो हौ, अहिले के भयो भयो एक्कासी क्या। साथीहरू हामी चाहिँ अब जाने नै भयो, पानी अलिक रह्यो होइन अनिल राई?
अँ
ल आउनु। अब हामी चाहिँ हिँड्ने है त साथीहरू, पानी अलिक रह्यो होला जस्तो छ, जाँदैछौँ हामी चाहिँ। लु आउनु। तपाईँ चाहिँ छाता
छाता पर्छ कहाँ छ त?
उता थियो त सानो, टाउको भिज्छ हौ अनि नाथे तपाईँले भिजिहाल्छ नि।
माथि
ल आउनु छिटो छिटो, अलिक अघि गएको भए त नि छाता ओर्दै ठिक्क रहँदो रहेछ, चढेर सुइने गइजाने। उता त फेरि पानी आएको छैन जस्तो छ, यता यता मात्रै हो कि के। ल पानी परेर बाटो यस्तो भयो साथीहरू, हिलो। चाहिँ यहाँ देवाकोमा आइपुगेको छौँ। अनि यहाँदेखि चाहिँ हजुर हेलमेट त तलै नि बाइकमै, अँ बिल बुक हौहरू चाहिँ त्यहाँ टेबलमा छ भने त भाइले। लु गयौँ है बाउ, कसले अरे बाउ? मनोजले प्लास्टिकको डोको बुन्नु लाउनु हुँदैछ भन्नुहुन्छ। अँ मणिराज मनोज के को नि त? साथीहरू हाम्रो बाइक चाहिँ यहाँ तल छ, हामी चाहिँ जाँदैछौँ यस्तै पानीमै, पानी रह्यो होला जस्तो छ उता त, त्यही भएर हिँडेको, र हुँदैन कि के हो, पानीले बिजोकै होला जस्तो छ। ल साथीहरू बाइक भएको म चाहिँ आइपुगेको छु, बाइक चाहिँ यहाँ छोडेको छ। अनि अनिल राई चाहिँ माथि तेल मोल्नु भएछ, अनि फेरि तेल ल्याउनलाई जानुभएको छ। अनि हामी चाहिँ यहाँदेखि जान्छौँ अब बाइक चढेर। यता त सोलिङ छ बाटो ठिकै छ, पारी खावा चोलन्तीतिर चाहिँ अलिक हिलो हिलो होला बाटो। अब चिताइहाल्यो हिँडिहाल्यो साथीहरू, त्यही भएर हिँड्दैको चल्दैको के साथीहरू, चिताइयो कि बित्ताइयो। ल अनिल राई चाहिँ साइली के जानुभयो कि होइन, कुखुरा नछोड्नु आउनु पऱ्यो भन्छ नि।
प्रकाशको यहाँ थुप्रो रहेछ गाडी त,
एउटा मिलन भाइको
खै जानेको चाहिँ माथिल्लो रहेछ।
उतो ऱ्याङ्कोटले छोपेको, यो तल्लो मिलन भाइको, अर्को चाहिँ कसको रहेछ नि? ए जीवीराम भाइको रहेछ।
सिबिआरको त्यही त नि, यहाँ हेलमेट छैन त।
ल यहाँ चाहिँ तेल लगाउनु हुँदैछ है साथीहरू।
काचाक्क झारिलान्छ कि के हो तेल त?
अँ सबै हिजो बदल खोज्नु जानुभएको थियो भाइ, एउटा चाहिँ झार्नु भएको थियो बिहानै। अनि
पुग्छ पुग्दैन नि यतिले, पुग्दैन होला।
दुई जम्बुले अस्ति सञ्जीव भाइसँग जाँदा त।
एक जम्बुले भोजपुर आवत जावत चाहिँ हुन्छ क्या। भोसु धेरै पो छ त त्यो त। के हेर्नुपर्छ भोसु, फेरि त्यो अपलोड आउँछ।
ल अब चाहिँ हामी हिँड्न लाग्यौँ है साथीहरू।
चाहिँ यताबाट जानुभयो, बाटो अलिक पर चिप्लो छ। अनि म चाहिँ तलसम्म हिँडेर जानु पऱ्यो भनेर हिँडेर जाँदैछु साथीहरू। ल ल ल, बाटो चिप्लो रहेछ, आज के गरी पुग्छौँ नि हामी। ल अनिल राई चाहिँ उताबाट जानुभयो साथीहरू। अनि म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै तलसम्म झर्नु पऱ्यो भनेर जाँदैछु। अनि यहाँ तलदेखि चाहिँ चढेर जानु पऱ्यो। आज रातै परिसक्यो, आज हामी चाहिँ 8-9 बज्छ होला पुग्दा चाहिँ हामीलाई। अब चितै त हाल्यो भनेर हिँडेको, बाटो चाहिँ चिप्लो रहेछ अरूभन्दा पनि। बर्बाद भयो, बर्बाद भयो जिन्दगी भनेको जस्तो खत्तमै गऱ्यो कि पानीले। ल यहाँ अनिल राई आइसक्नु भएको छ बाइक लिएर। अब यहाँदेखि चाहिँ म पनि चढेर जान्छु साथीहरू।
पानी भएछ रेनकोट ओढ्नुपर्छ के हो?
आउँदैन होला हौ।
आउनु भयो।
आउने
ल पानी भएछ।
अब लु भयो। लाग्यो साथीहरू। अब हामी चाहिँ कस्तो हेर्नु बाटो चाहिँ यस्तो छ, पानी पानी भइसक्यो। ल साथीहरू, यहाँ चाहिँ खोलामा भल निकै ठुलो आउँदो रहेछ। अनि त्यही भएर यहाँ चाहिँ अब पुलबाट गाडी तार्न लागेको। अनि यहाँ अनिल राईले ल्याउनु हुँदैछ। ए ए ए ए ए ए झरेर ल्याएको भए त हुन्थ्यो। त्यो भल आइरहेको छ साथीहरू। यहाँ चाहिँ यस्तै ठुलो पानी परेको छ साथीहरू। ल यहाँ चाहिँ अनिल राईले पारीबाट ल्याउनु हुँदैछ पुलबाट तार्नलाई। ए ए ए ए ए ल
ल्याउनु
ल साथीहरू, हामी चाहिँ पिच रोड बल्ल तल्ल अब चाहिँ आइपुग्नु लाग्यो, आइपुग्यौँ अति छोडेर। अनि रात पनि पर्नु पर्नु लाग्यो। 4:30 बजी हिँडेको नि 1 घन्टामा आइपुगेछ। अनि अहिले चाहिँ हामी चाहिँ अब हामीले यो गर्नु कति 15-20 मिनट लाग्छ भनेर 6 बजे, 7, 8, 9 बजी, 10 बजीतिर चाहिँ पुग्नु
हेर निस्के हो त्यसो ल आइपुग्यो भयो साथी। हिङको पुलमा आइपुगेछ हामी चाहिँ अहिले।
कस्तो दामी रहेछ यहाँ।
ल साथीहरू, आम्मामामा यति धेरै भल आएको रहेछ है। हामी चाहिँ यस्तो पानीमा पनि जाँदैछौँ क्या, आँटै कसेर। ल है साथीहरू, भल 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 देख्न सक्नुहुन्छ है, यत्रो पानी परेको रहेछ। अनि ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब चाहिँ हामी जान्छौँ है त यहाँदेखि। ल जाउँ है, ल जाउँ।
पराको खोलाहरू पो आज कस्तो छ नि, तर्नु सक्छ कि सक्दैन।
अँ त नि साँच्चै पर कस्तो छ खोला, बाउता पनि ठुलो। ल साथीहरू, हामी चाहिँ हिँडाउनु ढाल्नु पिच छोडेर फेरि कच्ची बाटो लागिसकेको छौँ। अनि यो चाहिँ खङटाङ भन्छ, खङटाङ गेट अपेक्षा आइपुगेको छौँ। 6 बज्न लागेको
6 बजी लाग्यो।
5:50 भयो। पानी पनि आउन जस्तो भयो। आज हामी चाहिँ झर्सी नभए नझर्ने। ल साथीहरू, यस्तो छ है बाटो चाहिँ। बाटोको अवस्था। ल मेरो माइती जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। आज हामी कहिले पुग्छौँ नि यस्तो उसले। अझै परतिर खावातिर कस्तो छ, चौलन्तीतिरको बाटो। ल साथीहरू, हामी चाहिँ भर्नागी आइपुगेको छौँ हेलमेट। अनि अब अझै हामीलाई यहाँदेखि पुग्न चाहिँ लाग्छ अझै झन्डै 2 घन्टा जति, 7:30 भएछ, 8:30 9:30, झन्डै 10 बजी मात्रै पुग्ने रहेछौँ।
पानी पर्दैछ
छैन, बाटो एकदमै पानी परेर यता पो झन् खत्तम रहेछ। उतादेखि त हामी छिटै आएको, हिपिङ डाँडादेखि उँभो चाहिँ लास्टै बाटो चाहिँ खत्तम रहेछ साथीहरू। टाइम लाग्यो हामीलाई। है साथीहरू, पानीले यस्तो गोद्यो कि
कि पानी पर्दैछ?
छैन। ल साथीहरू, हामी चाहिँ आइपुग्यो अब चाहिँ। अनि यता चाहिँ लाइन पनि छैन रहेछ, चट्याङले गर्दा कता बिग्रेको छ अरे, हेर्नु न ल। अनि अहिले चाहिँ कति 8:30 भइसक्यो होला। हामी 8:30 बजीतिर आइपुग्यौँ है साथीहरू। टक्कै बाटो चिप्लेर चिप्लेर लु आउनु न यतै पसिना। घरपति आमाहरू भनेर दुईजना हुनुहुन्छ यता चाहिँ।
हिलो छ, हिलो पहिला खुट्टा धुनुपर्छ होला हौ।
हजुर
हिलो
खुट्टा हुन्छ, झिकी पठाउनु नि।
अठाउनु।
अँधेरो पो देखाउँदो रहेछ ल। ल है साथीहरू, हामी चाहिँ आइपुगेर पनि अब खाना खानु चाहिँ सुरु गर्यो। लाइन छैन रहेछ यहाँ चाहिँ, गराङगुरुङले लाइन पनि गएछ।
त्यो लाइट अफ भएको छ नि त्यो तल मोबाइलको। सबैजना मम्मीहरूलाई पनि दिनुभएको भए हुन्थ्यो नि, सबैजना खानुभयो।
अँ लु सबै खाऊँ न, नखाइ पर्खिराख्नु भएको रहेछ यतिखेरसम्म।
ल खाना सुरु गरेँ। मलाई चाहिँ ठिक लागेन नि।
अँ देऊ न मम्मीलाई।
जतिले एकछिन त आएको थियो त के माछा नआउनु।
गर्छ कि
आएको थियो, निकै बेर बलेर गयो।
बनाउँदैछ कि कता? मिलाइदेऊ न पहिले मम्मीलाई, सबैले खाऊ न।
थालमा भयो भने त्यति नै।
हाम्रो मम्मीले पनि सुरु गर्नुभयो खाना खानु।
दाल त भात हुन्छ।
अहिले के छ काम मम्मी? मकैहरू दोहोऱ्याइसक्नुभयो?
के को सक्छ काम? अलिअलि एकछिन घामले पोलेर दिउँसो सकिँदैन। बिहान एकछिन पस्यो, दिउँसो एकछिन पस्यो, बेलुका घाँस काट्नुपर्छ मेलोमा फेरि।
ए पानी हाम्रोतिर अस्तितिर त कम्ती पानी आएको होइन, अहिले त घाम लाग्दै थियो। हिजो राति आएछ पानी, त्यहाँदेखि आज।
तिमी पनि खाना।
आज हुँदैछ त। लु साथीहरू, अब चाहिँ माइती घर आएर खाना खाइँदैछ।
टाढो आएको त अनि।
तल्ला आइपुग्यो सुरु त खाना खानलाई।
यो माथि चाहिँ के को लागि ढुङ्गा राखेको रहेछ?
यहाँ महिला भवन बन्दैछ छ त सुमनको घर छेउमा।
ट्र्याक्टर कुदेको रहेछ बाटो है, त्यहाँ पनि अप्ठ्यारो।
अहिले त ट्र्याक्टर कुदेको रहेछ दिदीखे, गिटी बालुवा के के बोकिराखेको छ। अनि नुनहरू ठिक छ दिदी?
त्यो ट्र्याक्टरै
ट्र्याक्टरै हो।
आउनु कहाँ गएको त बुढाले?
ल साथीहरू, हामी चाहिँ यहाँ ससुराली घरमा आएर आज चाहिँ खाना खाने कार्यक्रम हुँदैछ।
कुखुरा भाँडाको ल्याएर खाइदिएर
लगाऊ भने चारजना उठिरहेको दुईचोटि पो लगाउने, एकचोटि होइन।
यिनीहरू चाहिँ अहिले।
खाना खाइसक्यो? खाइसक्यो साथीहरू। पाखा कराउँदैछ, खट्टा टट्टा तल पाखा खट्टा टट्टा खट्टा टट्टा।
ए यहाँ उता होइन र उता।